सिर्जनाजीले जुन हरकत गर्नुभयो त्यसप्रति हामी दुखी छौँ, त्यो नगर्नु पर्ने काम गर्नुभयो। तर लामो षड्यन्त्रपूर्वक उनलाई एउटै मिडियाले तपाईँको भए नभएको पात्र जन्माएर त्यो कुनै आधिकारिक।
त्यसको लागि के गर्न सकिन्छ भनेर सल्लाह सुझाव लिन आउँदै गर्दा मैले माध्यमको भूमिका खेल्ने, त्यो पनि निष्पक्ष भएर कानुनी हिसाबले होइन, त्यसमा कसैलाई जबरजस्ती लगेर घरमा थुपारिदिने, ए तैँले यो गर्नै पर्छ भनेर कुटपिट गरेर यो गर्ने भन्ने त्यो प्रक्रिया भन्दा पनि कानुनी हिसाबले अगाडि जानुपर्छ भनेर म अगाडि बढ्दै गर्दा होइन, उहाँहरू अन्तत आएर जसले माध्यम बनिदियो, जसलाई उहाँहरूलाई मिलाउन भूमिका निर्वाह गर्यो होइन, त्यो माथि नै खनिने। लक्ष्मीलाई स्वीकार गर्न सक्दिनँ, दुनियाँसँग हिँडेको केटी म स्वीकार गर्न सक्दिनँ, मेरो अलरेडी घरमा बुढी छ, जेलमा पनि मेरो बुढी छ, योभन्दा अगाडि पनि मेरो अर्को कसैसँग रिलेसन थियो जो मैले परिवारलाई भेटाइसकेको छु, त्यस कारण म यो केटी दुनियाँसँग हिँडेको केटी म स्वीकार गर्न सक्दिनँ भनेपछि मैले चाहिँ कानुनी उपचार खोज्न प्रहरीकोमा जाँदै गर्दा प्रहरीसँग उसले गरेका रेकर्डहरू मसँग छन्। उसले कस्ता शब्द भने, प्रहरीको लेडिज प्रहरीलाई कसरी प्रस्तुत गर्नुभयो, अनि चाहिँ जेन्ट्स प्रहरी जो विश्वकर्मा हुनुहुन्छ त्यहाँ पनि सर उहाँसँग कसरी कुरा गर्नुभयो, रेकर्ड छन् नि त। कोही आजसम्म कसैको 2 रुपियाँ नखाएको मान्छेलाई जसले म 2000 चाहिँ अगाडि राखेर 2000को चाहिँ जुत्ता किनेर लाउन सक्ने हैसियत भएको मान्छेले मलाई 2 लाख रुपियाँ दियो भनेर पत्याउने पनि कस्तो हुनुहुन्छ क्या। आज चाहिँ मलाई अति नै भयो क्या। अब अति नै किन भयो भने जुन अभियान मैले सञ्चालन गरेर हिँडेको छु नि, त्यो अभियानकै साथीहरूले चाहिँ मलाई प्रश्न गर्नुभयो कि आजसम्म मैले त्यो अभियान सञ्चालन गर्नका लागि त कसैसँग 2 रुपियाँ मागेर चाहिँ त्यो अभियान सञ्चालन गरेको छैन भने, अनि यस्तो यो चाहिँ 2 कौडीको मान्छे जसले चाहिँ जसको 2000को हैसियत छैन त्यो मान्छेसँग 2 लाख रुपियाँ माग्यो भनेर पत्याएर स्टाटस लेख्दै हुनुहुन्छ क्या। कृपया तपाईँलाई चित्त बुझेको छैन भने, तपाईँले बुझ्नु भएको छैन भने बुझ्नुहोस्, म यहीँ छु। मिडियाको साथीहरूलाई पनि म भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू, म पब्लिक के अरे म खुल्ला किताब हो होइन, म पब्लिक, म प्राइभेट मान्छे होइन नि त, म पब्लिक मान्छे हो। आउनुहोस्, मसँग खुलेआम बहस गर्नुहोस्, मसँग कुरा गर्नुहोस्, के हो विषयवस्तु बुझ्नुहोस्, घटनाक्रम के हो बुझ्नुहोस्, भएको के थियो बुझ्नुहोस्, अनि बल्ल बोलिदिनु होला। किनभने मलाई एकदमै हुन्छ नि, मलाई आज चाहिँ एकदमै चित्त पनि दुखेको छ क्या होइन। 10 लाख रुपियाँ खायो, 2 लाख रुपियाँ खायो होइन, प्रमाण चाहिन्छ कि चाहिँदैन भन्नु न, प्रमाण चाहिन्छ होला नि त खाएको। हिजो चाहिँ गिरफ्तारी दिन के अरे तपाईँको चाहिँ जाहेरी दिन जाऊ भने होला होइन, भोलिपल्ट होइन सोचेर गिरफ्तारी दिन जाँदाखेरि यो हुन्न कि भनेर त्यो एडभाइस दिएँ होला होइन। अनि त्यही लुज पोइन्टलाई चाहिँ समातेर अनि कसैमाथि प्रहार गर्ने, कसैको चरित्र हत्या गर्ने, 10 लाख 5 लाख 2 लाख होइन यसका कुरा गर्ने, निष्पक्ष हिसाबले समाजमा जे सकिन्छ, मैले जे म व्यक्ति हो नि त, व्यक्तिले जे सकिन्छ त्यही गर्ने हो कि, मैले जे सक्छु त्यही गर्ने, मैले नसकिने कुरामा हात हालेर म यो गर्छु त्यो गर्छु भनेर मैले कसैलाई आश्वासन दिएको पनि छैन, यो गर्छु मैले सकेको गर्ने हो भनेर लाग्दै गर्दा तपाईँहरू नै खुट्टा तान्नुहुन्छ, फेरि अभियन्ता भन्नेहरूले भनिरहनु भएको छ कि अहिले होइन। अनि तपाईँहरूले कमसेकम म के हो भनेर त बुझ्नु भएको छ नि त, तपाईँहरूको मिडियामा आएर बोलिनँ भन्दैमा म चाहिँ तपाईँले मेरो अगेन्स्टमा जानुपर्ने त छैन नि त।
हामी हिजो सिर्जनाजीले जुन हरकत गर्नुभयो त्यसप्रति हामी दुखी छौँ, त्यो नगर्नु पर्ने काम गर्नुभयो। तर लामो षड्यन्त्रपूर्वक उनलाई एउटै मिडियाले तपाईँको भए नभएको पात्र जन्माएर त्यो कुनै आधिकारिक प्रमाण नभइकन बारम्बार उसलाई मृत्युको मुखमासम्म ल्याउन सक्ने कन्डिसनसम्म डिप्रेसनमा पारिसकेपछि एउटा सहन नसकेर एउटा महिलाले, एउटा अधिकारकर्मी महिला जो महिला कहाँ चाहिँ त्यही चेली त्यही छोरी चाहिँ रुँदै कराउँदै आएकी थिए, त्यो पठाउने मान्छेहरू पनि तपाईँहरू सामने छ, तपाईँहरूले देख्नु भएको छ। यी सारा कुरो गरिराख्दाखेरि यो देशको लागि हिँडेको एउटा सिर्जना वाग्लेजी, म सबै पक्षमा सिर्जना वाग्लेजी सही भन्दिनँ, तर उहाँलाई षड्यन्त्रपूर्वक यसरी फसाइएको देखिएको छ। र आज अहिले यहाँ देख्नुभयो होला, यहाँ भर्खरै त्यो जसको घरमा गएर हिजो आक्रमण भयो भन्ने छन्, उनीहरूले उजुरी दिए र भित्र तपाईँहरू सबै स्वतन्त्र मिडियाहरू उसको त्यो हेडलाइन र एउटा क्राइम मिडिया बाहेक है सुन्नुहोस्, अरू कोहीसँग उनीहरू नबोल्ने, अन्तर्वार्ता नदिने र सोची सम्झी प्लान बनाएर जुन किसिमले यो घटना घटाइरहेको छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो भनेको मतलब तपाईँले यो अनुहार चिन्न सक्नुहुन्छ, म मनोज सापकोटा हो है, लामो समयदेखि राष्ट्रवादी आन्दोलन लागेको मान्छे हो, म सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो। सिर्जनाजीले हिजो गरेको काम चाहिँ कुनै पनि हालतमा त्यो सही छैन, त्यसको सजाय उहाँले एक दिन भोगिसक्नुभयो। हामी आज पनि किशोरजीलाई र ती बहिनीहरूलाई कम्प्रोमाइजमा जानुहोस्, हामी माफी चाहन्छौँ सिर्जनाजीको यो कदमप्रति हामी माफी चाहन्छौँ। तर तपाईँहरूले बारम्बार म यहाँ तपाईँहरूलाई एउटा कुरो अझै देखाउन चाहन्छु, यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ स्पष्ट, एउटा नारीलाई यसलाई क्लोज बनाएर हेर्नुहोस्, एउटा नारीलाई यसलाई क्लोज बनाएर हेर्नुहोस्, एउटा नारीलाई अखडा खोलेर बस्नुहोस्, अखडा खोलेर बस्नुहोस्, पैसा आउँछ भनेर यो भनेको कति ठुलो दादागिरी हो। उसले सिर्जना वाग्लेलाई एक्लै सोच्नु भनेको उसको मा भुल देखिन्छ देखिन्छ यहाँ किशोर खतिवडाको। आज पनि देख्नुभयो, यदि सही थियो भने तपाईँहरूको सामना किन नगरेको? सिर्जना वाग्ले के अरे यो किशोर खतिवडा भन्ने यो फ्लप हिरो भनौँ न, जुन एउटा अवैध रूपले एउटा छोरी समान केटीसँग 3 वर्षदेखि लिभिङ टुगेदर भनेर यिनीहरू नराम्रो हरकत गरिरहेका छन्। यो मान्छेले तपाईँहरूको सामना किन नगरेको? उसले खालि त्यो हेडलाइन र त्यो एक दुईवटा मिडियाको मात्रै सामना किन गर्छ? किन भागी भागी हिँडेछ? अरू कुरो जुन मान्छेलाई उसले विराटनगरबाट त्यो गैरेहरू र तपाईँको अर्को प्रतिवादीहरू ल्याएको छ, एक ठाउँको साक्षी त म छैन, तर त्यो क्राइम के अरे यो के भन्छ त्यसलाई, अनलाइन जुन मुद्दा लाग्छ नि त्यो मुद्दामा परेपछि हामीले यथार्थ सत्य तथ्य बुझेर गएर म स्वयं पनि गएको थिएँ। त्यहाँ जो गलत थियो ऊ जेल परेको, त्यो जेल परेको मान्छेको श्रीमती आएर त्यहाँ तथा नाम बोल्दाखेरि त्यही कुरोको पछि लागेर प्रश्नहरू आफै उत्पादन गरेर एन्सर आफैले लेखेर दिएर बोल्न लगाएर एउटा अधिकारकर्मी महिलालाई आज यो हदसम्म ल्याउनलाई बाध्य बनाएको छ होइन। यसको लागि चाहिँ तपाईँहरूले पनि एउटा स्वतन्त्र पत्रकारिता गरेर यदि सिर्जना वाग्ले मात्रै दोषी छन् भने उहाँलाई पनि कारवाही हुनुपर्छ। म फेरि उहाँको पक्षमा छैन, तर यहाँ पूर्ण रूपले षड्यन्त्र देखिन्छ। त्यो बहिनी, त्यो केटी जो एउटासँग 3 वर्षदेखि लिभिङ टुगेदरमा चाहिँ दुईवटा तिनवटा बच्चा फालेको छ भनेको चाहिँ उसलाई त्यो सिर्जना वाग्लेले जे पढाए त्यही पढ्छ, त्यो नाबालिग हो त्यो। त्योभन्दा पहिले अर्को मिडियामा गएको छ र त्यो यही रेग्मीको मार्फत ऊ यता आएर यसलाई बोल्न लगाएर लास्टमा त्यही किशोर खतिवडासँग मिलेर सिर्जना वाग्लेलाई तपाईँहरू सबैको नजरमा छ, यो जानी जानी दुईजनाले मिलेर फसाएको छ र यसमा पछाडि धेरै ठुलो खेल छ। त्यो उहाँले हिम्मत हार्नुभयो, उहाँ डिप्रेसनमा जानुभयो, सकेसम्म उहाँले त हामीसँग म मरुकै क्या मनोजी तपाईँहरू न्याय नदिने सम्म पनि भन्ने खालको कुरा गर्नुभएको थियो होइन। यो भयो, उहाँलाई धेरै गाह्रो भएको थियो, त्यो भएर सहनै नसकेर उसलाई त्यो चढाएर केही साथीहरूको उक्साटमा आएर उहाँ हिजो जुन गर्नुभयो त्यो नगर्नु हुने थियो। त्यसको लागि सम्पूर्ण देशवासी नेपालीहरू म माफी चाहन्छु। कृपया यो सिर्जना वाग्लेजी यो खराब मान्छे होइन, 1 लाख 2 लाखमा खाने मान्छे होइनन्, उहाँ खानदानी मान्छे हो, काठमाडौँमा एक ठाउँ घर दुई ठाउँ घराडी भएको मान्छे हो र आफ्नै कारोबार बिजनेस गरेको मान्छे छन् है। उसको फ्यामिली सबै अमेरिका छन्, 1 लाख 2 लाखको मान्छे होइनन्। अर्काको कोठामा गएर भिख मागेर खाने सिर्जना वाग्ले होइन होइन। एउटा 10,000को तलबमा जागिर खाने केटीको शरणमा गएर रक्सी खाएर मासु खाएर त्यहीसँग सुत्ने वा सुताउने काम सिर्जना वाग्लेले गर्ने होइन। यो फसाइएको हो र सिर्जना वाग्लेजीलाई यदि अन्याय यसै गरी गरिन्छ भने यसको प्रतिवाद, यसको लागि अब हामी सडकमा छौँ। उनलाई बाध्य पारिएको छ, उनलाई यसरी तपाईँको यो लेभलको हिजोको हरकत गराउन बाध्य पारिएको छ। अदालतमा गयो, अदालत बन्द छ, साइबरमा गयो, साइबरमा उनीहरूले सेटिङ गराएका छन्। त्यो इसाईहरूको कारण हो। यसमा तपाईँ ढुक्काउनुहोस्, जसरी पनि उसलाई फसाउनमा जान्छ र उक्साई उक्साई एकपछि अर्को स्टेप गरेर उक्साएर सिर्जना वाग्लेलाई यो हदसम्म ल्याउनलाई बाध्य पारिएको रहेछ भन्ने कुरो देखिन्छ। र पनि जति बाध्य भए पनि त्यहाँ त्यसरी अराजक तरिकाले जानु गलत थियो। त्यसको लागि फेरि पनि म एकचोटि सम्पूर्णसँग माफी माग्छु। यदि सिर्जना वाग्लेलाई फसाउन खोजिएको छ, त्यो फसाउन खोजेको देखिएको छ भने जो जो छ कसैलाई पनि हामी छोड्दैनौँ। हामीले नेपाली जनताको तर्फबाट उनीहरूलाई हामी छोड्नेवाला छैन।